भर्खर आएको। ओ बहिनी जय मसीह।
जय मसीह। अनि कतिखेर आउनुभयो नि?
हामी आएको अघि नै हो, हजुर घरमा हुनुहुन्थेन होला।
ए यस्तो बिजी थिएँ।
आजकल त देखा पनि पर्दैन, मण्डली पनि आउनुहुन्न, के भयो?
ए मण्डली आउने, हेर्नु न पास्टरको यत्रो गाई भैँसीले पराल आउँदा पाएन।
हेर्नु, विश्वासी मानिसले धेरै समस्याहरू आउँछ, चर्च जान छोड्नुहुन्न।
अब न के भन्नु, चर्च त मलाई कस्तो जान मन लाग्छ। श्रीमान विदेश गएदेखि फुर्सदै भएन, सबै घरधन्दा मैले नै सम्हाल्नुपर्छ। हेर्नु नि पास्टर, अर्को हप्ता स्योर आउँछु पास्टर बुवा।
ठिकै छ, अर्को हप्ता आउनु होला। यस्तो केही समस्या भयो भने प्रार्थनाहरू गर्नु होला के।
हुन्छ, प्रार्थना त म निरन्तर गरिरहेको छु नि।
जय।
हुन्छ, जय मसीह। म त कतिखेर जाला भनेको त गएछ। हे प्रभु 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 भन्दा त मेरो त दिमागै चाटिसकेछ। ओहो, यतिखेर फोन आयो। ओह, अँ भन। अँ, मलाई पनि त तिम्रो कस्तो माया लाग्छ। अँ, तिमीसँग एउटा इमर्जेन्सी कुरा गर्नु थियो। अँ, के मेरो श्रीमान थाहा छ विदेशदेखि आउन लागेको नि। मलाई त कस्तो डर लाग्छ, भएको पैसा पनि सकिगयो, अब त के हुने हो, म त घर र घाटको हुन्छु कि क्या हो। के रे, साँच्चै तिमीले मलाई त्यति माया गर्छौ? ए साँच्चै हो र? अनि म पनि त तिमीलाई कति माया गर्छु, तिम्रो लागि त मेरो ज्यानै हाजिर छ नि। साँच्चै हो र? मलाई आज साँच्चै नै घर आएर लग्छौ? ल, म त बुढो आउँछ थाहा पाउँछ भनेर कस्तो डराएको थिएँ। म पनि त ए त्यही भेट्ने। ल ल, म सब रेडी भएर आउँछु है। अँ, त्यही पहिला भेटेको ठाउँ। ल ल, म आएँ, तिमी पनि रेडी भएर टिकट चाहिँ काटेर राखिराख ल। ए ल ल, म आएँ।
हो, नेपालमा पो पुगियो। आफ्नो देश भनेको आफ्नै देश हो के। घामको माया, उनको माया कहाँ गए? अझै धेरै उनको माया। हो, घर पो पुगिएछ होइन? बाटुली घरमा छैनन् कि के हो? बाटुली बिहा बाटुली चस्माले पो नदेखेको कहाँ चाहिँ गयो बाटुली? अनि तपाईँहरूले देख्नुभयो त मेरो बाटुलीलाई? पहिलाका अलिक विदेशदेखि आएको देख्नै नसक्ने है, त्यो पहिला गइन् भनेर मेरो पछि लागेन भनेर। कहाँ छ आजकलका केटीहरूको बानीमा? त्यति सोझी बाटुलीलाई पहिला गइन् भनेर कहाँ चाहिँ गयो नि त तिमी?
ओहो, त्यो गोर्खेलान्ड विदेशबाट आयो के? ओ पाउलागु।
ओहो, त्यो त कस्तो हलक्कै बढेछ त। अनि के छ केटा तिमीहरूको खबर?
ओहो, त हामी पनि देख्छौँ न। त आज मधेसको मान्छेले चस्मा लगाएको तपाईँ।
अरे बापरे, त त राज्यसभा जस्तै देखिएछस् त बे।
तैँले बुझेन, सिर्फ शर्मे कारबेल कम हुने थियो त यो मद्रासी फिल्मको छ सेम दुरुस्त।
परमानन्द,
परमानन्द
दुई चारवटा बाल उम्रिआएको रहेछ।
कसैले तपाईँहरू कसैलाई नभन्नु न, हामी यति ग्रुपको हिँड्छौँ भनेको मै हो। तपाईँलाई थाहा छैन यहाँ।
अरे यार, यिनीहरूले के भन्छन् यार, मेरो बुढी त पहिला गइन् अरे हो।
तिमीलाई थाहा छैन भाइ, 15 वर्षको त उमेरमा शादी गर्यो। त्यो 16 वर्षमा के बच्चा पैदा गर्ने इरादा थियो त?
मेरो बुढी पहिला गएको तैँले आज थाहा पाए?
अरे आज नथाहा पाएको भए विदेशदेखि तँलाई फोन गरेर भन्थ्यो त बुढी पहिला गइन्, आजै थाहा
तिमीलाई थाहा छैन हेर, तो यति सारी लड्कियाँ छन् जो ल